चलचित्रको बारेमा हजुरहरूलाई के मिठो जानकारी दिउँ भनेर आउँछु। सधैँको झैँ आज पनि आइसकेको छु। आज पनि निखिल र बिराजले काम गर्नुभएको एक एकवटा चलचित्रको बारेमा आज कुरा गर्नेछु। सधैँको झैँ आज पनि एउटा नयाँ र फरक खालको भिडियो लिएर आएको छु। यदि मेरो भिडियो मनपर्छ भने एक लाइक गरिदिनु होला, फलो गरी कमेन्टमा भन्नुहोला कस्तो लाग्यो। बिराज र निखिल भनेको नेपाली चलचित्र इन्डस्ट्रीको एक्सन स्टार हुनुहुन्छ है दुवैजना। उहाँले खेलेको चलचित्रहरू एकदमै सफल हुने गर्दछन्। उहाँले खेलेका चलचित्रहरू एकदमै दर्शक तान्ने खालका हुन्थे है। पहिला धेरै चलचित्रहरू हुन्, धेरै नायकहरू हुनुहुन्थे। उहाँहरूको चलचित्रभन्दा नि एक्सनको हिसाबमा निखिल र बिराज भनेको बेस्ट नेपाली चलचित्र इन्डस्ट्रीको मलाई लाग्छ है। अब तपाईँहरूलाई के लाग्छ त्यो मलाई थाहा छैन, तर नेपाली चलचित्र इन्डस्ट्रीको एक्सन स्टार हुनुहुन्छ दुईजना। उहाँहरूले खेलेको एक एक चलचित्रको बारेमा भन्न गइरहेको छु। अब बिराजकै चलचित्रबाट कुरा गरौँ। बाटुली भन्ने मुभी। बाटुली भन्ने मुभीमा कलाकारहरू बिराज भट्ट, राजेश हमाल, रेखा थापा जस्ता कलाकारहरूले काम गर्नुभएको छ है। एकदमै राम्रो छ है यो कहानी पनि, एकदमै कमेडी छ है। रेखा थापाको कमेडी सिनहरू थुप्रै रहेको छ यो बाटुली भन्ने मुभीमा। र एक्सन सिन अनि लभ स्टोरी अनि सबै कुराहरू, गानाहरू एकदमै दामी छ है यो चलचित्र नि। यदि हजुरहरूले हेर्नुभएको छैन भने युट्युबमा छ है यो चलचित्र नि, बाटुली भन्ने मुभी। यही हाम्रो सुर्खेतमा सुटिङ भएको चलचित्र हो है। एकदमै राम्रो छ यो चलचित्र नि। त्यो हजुरहरूले हेर्नुभएको छैन भने हेर्नुहोला। र अर्को मुभी रहेको छ दाग मुभी है निखिलको। यो दाग मुभीमा पनि निखिलले एकदमै राम्रो काम गर्नुभएको छ। यस मुभीमा कलाकारहरू निखिल उप्रेती, सञ्जिता लुइटेल, अरुणिमा लम्साल, सुनिल दत्त पाण्डे जस्ता कलाकारहरूले काम गर्नुभएको छ है। एकदमै राम्रो छ है यो मुभी पनि। यदि हजुरहरूले हेर्नुभएको छैन भने हेर्नुहोला। यो मुभीमा कसरी फसाइन्छ र कसरी उसले बदला लिन्छ भन्ने कुराहरूको कहानी छ है। एकदमै राम्रो छ यो चलचित्र नि। यदि हजुरहरूले हेर्नुभएको छैन भने कृपया युट्युबमा गएर हेर्नुहोला। यो चलचित्र पनि युट्युबमा छ, गएर हेर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? निखिल र बिराजको चलचित्रहरू हजुरलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक गरिदिनु होला मेरो भिडियोमा। सधैँ झैँ यस्तै भिडियो लिएर आउनेछु, त्यसको लागि फलो गर्नुहोला। आजको भिडियो यति।